दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 12 गते मंगलबार, एसपीसम्म 2026 जुलाई 28 तारिक। यसैगरी आज विश्व हेपाटाइटिस दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारको किन यसरी विरोध भइरहेको छ त, आज यसबारेमा जानकारी दिनेछौँ। सरकार विरुद्ध दर्जनौं विभिन्न संस्थाहरू सडकमा रहेका छन्। सुकुम्बासी प्रकरण, मिटर ब्याजी प्रकरण, सहकारी पीडितको समस्या, सुस्तावासीको समस्या लगायत विभिन्न मागहरू राख्दै आन्दोलित बनेका छन्। उनीहरूका माग के कस्ता रहेका छन्, सरकारले किन ढिलाइ गरिरहेको छ त, आज यसबारेमा जानकारी दिनेछौँ। सुनसरीमा धर्मको नाममा भड्किएको हिंसाले उग्र रूप लिँदै यसबारेमा जानकारी दिनेछौँ। प्रचण्ड र ओलीको मिलनले आफ्नै पार्टीमा दुई धार बन्यो। गृहमा सुधनको कमब्याकसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? बालेन र रविको सम्बन्धलाई लिएर विपक्षी दलहरूले लगाएको गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारका पछिल्ला काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। कि त मारिदेऊ कि त खोला तारिदेऊ भन्दै सहकारी पीडितहरू सडकमा उत्रिएको प्रसङ्गबाट। बचत फिर्ताको माग गर्दै सहकारी पीडितले पुनः काठमाडौँमा प्रदर्शन गरेका छन्। भेदभाव गर्न नहुने, बचत फिर्ताको बलियो आधार बनाउनु पर्ने र बचत फिर्ता गर्नुपर्ने माग गर्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको आयोजनामा बचतकर्ताले सोमबार काठमाडौँमा र्याली सहितको प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु भएको र्याली बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगेका हुन्। त्यहाँबाट उनीहरू पुलचोक स्थित राष्ट्रिय सहकारी नियमन प्राधिकरण पुगेका थिए। उनीहरू साथमा यसअघि सरकारसँग भएको सम्झौता पनि बोकेर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सहकारी पीडित सदस्य बचतकर्तालाई न्याय देऊ, यो सरकार कि त मारिदेऊ कि त खोला तारिदेऊ, निक्षेपको सावा र ब्याज फिर्ता देऊ, हाम्रो बचत फिर्ता गर, लाइसेन्सवाला ठगी बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। वर्तमान बालेन सरकारले बचत फिर्ताको नाममा साना ठुला भनेर भेदभाव गरिरहेको उनीहरूको आरोप रहेको छ। यता मान्छेले मान्छेमाथि गर्ने जातीय विभेद अन्त्य गर भन्दै माइतीघर मण्डलमा प्रदर्शन भएको छ। जात चिन्ने तर मानव नचिन्ने तिम्रो चेतना कुन जमानामा छ सरकार, कोठा खाली छ तिमी मान्छे बन्ने कहिले लगायत लेखिएको प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। जातीय भेदभाव र छुवाछुत मुक्त समाज, समानता र न्यायको लागि भन्दै दिपा नेपाली माइतीघर मण्डलमा अनसन बसेको 100 दिन पुरा भएको छ। दिपाले सरकार कोठा खाली छ भन्दै माइतीघरमा सत्याग्रह सुरु गरेको 100 दिनमा उनका समर्थकहरूले हौसला स्वरूप प्रदर्शनमा सहभागी हुन माइतीघर मण्डला पुगेका हुन्। जातीय भेदभाव र छुवाछुत मुक्त समाज निर्माणमा सबैले दबाव सिर्जना गर्नुपर्ने सन्देश प्रवाहको लागि एक व्यक्तिले योगा समेत गरेका छन्। उनको समर्थन गर्दै दलित समुदायका नेता अभियन्ताले पनि साथ दिएका छन्। नेपाली काङ्ग्रेसका नेता जीवन परियार, सीता मिजार लगायत व्यक्तिहरू प्रदर्शनमा सहभागी भएका छन्। काङ्ग्रेसका सांसद पवित्र सुनार, मनमाया विश्वकर्मा पनि दिपालाई समर्थन जनाउन पुगे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गणेश विश्वकर्माले समेत उपस्थिति जनाएका थिए। काठमाडौँमा राजधानी मार्चमा रहेका लघुवित्त पीडित वर्षाले समस्यामा परेका छन्। बस्ने उपयुक्त स्थानको व्यवस्था नहुँदा उनीहरू पानीमै भिजेर आन्दोलन गर्न बाध्य बनेका छन्। केही प्रदर्शनकारी गाडीको ओत, रुखको छहारी तथा उपलब्ध सानो आश्रयमा बसेर रात बिताउने तयारीमा देखिएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा भएको मार्चमा करिब 900 जना सहभागी भएको आयोजकले जनाएको छ। आयोजकका अनुसार आन्दोलनकारीहरूले गृह प्रशासनसँग समन्वय हुन नसकेको र जिल्ला प्रशासन कार्यालय काठमाडौँले बसोबासको जिम्मेवारी लिन नसक्ने बताएपछि रत्न पार्कमै बस्ने निर्णय गरेका छन्। प्रदर्शनकारीहरूले लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना तथा विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी, कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग माग गर्दै आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सिंहदरबारसम्म पुग्ने उद्देश्यको साथ बल्खुबाट सुरु गरिएको लघुवित्त पीडितहरूको राजधानी मार्च शान्तिवाटिकामा आएर रोकिएको छ। सुरक्षा निकायले अगाडि बढ्न नदिएपछि प्रदर्शनकारीहरू शान्तिवाटिकामै रोकिएका हुन्। उनीहरूले आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने बताएका छन्। लोकसेवा आयोगको तयारीमा रहेका विद्यार्थीले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। 3 बुँदे माग राखेर उनीहरूले सोमबार विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। स्वतन्त्र संवैधानिक निकायले किन मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने हो? लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर, पहुँच भए स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोस्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। मुख्य सचिवको अध्यक्षतामा 4 साउनमा बसेको सचिव स्तरीय बैठकले बुँदा नम्बर 11 खारेज गर्नुपर्ने, करार सेवामा कार्यरत कर्मचारीहरूमध्ये उत्कृष्ट कार्य सम्पादन गरेका अधिकतम 10% कर्मचारीलाई स्पष्ट, वस्तुगत र पारदर्शी मापदण्डको आधारमा व्यवस्थापन गरी बाँकी 90% पदमा लोकसेवा आयोग मार्फत खुल्ला, निष्पक्ष र प्रतिस्पर्धात्मक रूपमा स्थायी पद पूर्ति गरियोस्, लोकसेवा आयोगको विद्यमान उमेर हद यथावत कायम गरियोस् लगायतका माग समेत उनीहरूले राखेका छन्। यता चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। महोत्तरीको बर्दिवास कालापानी स्थित महोत्तरी डिभिजन वनका 7 जना कर्मचारीलाई बन्धक बनाई उनीहरू सवार गाडीमा आगो लगाउने आपराधिक समूहलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्नुपर्ने माग राखेर अभियानले प्रदर्शन गरेको छ। कालापानी घटनाका पीडित वन कर्मचारीहरूको न्यायको लागि हल्ला बोल लेखिएको ब्यानर बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। कालापानी घटनाका पीडित वन कर्मचारीलाई न्याय देऊ सरकार, उक्त घटना दबाउनेमाथि छानबिन गर सरकार लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। संघीय सांसदहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सोमबार उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यद्यपि सर्वोच्च अदालतले यस विषयमा सरकारको नाममा 15 दिने लिखित कारण देखाउ आदेश भने जारी गरेको छ। गत असार 30 गते बसेको मन्त्री परिषद बैठकले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने र उनीहरूको पारिश्रमिक तथा सुविधा सरकारी कोषबाटै बेहोर्ने निर्णय गरेको थियो। सो निर्णयलाई साउन 4 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी कार्यान्वयनमा ल्याइएको थियो। राज्य कोषमा थप आर्थिक भार पर्ने र पारदर्शी मापदण्ड बिना स्वकीय सचिव राख्न दिनु गैरकानुनी भएको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। अदालतले अन्तरिम आदेश नदिएपछि सरकारलाई राजपत्रमा प्रकाशित सूचना अनुसार सांसदहरूलाई स्वकीय सचिव नियुक्त गर्ने बाटो तत्कालको लागि भने खुल्ला नै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि कालो मसी प्रहार गरिएको घटनामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी कडा कानुनी कारबाही गर्न माग गर्दै औपचारिक रूपमा जाहेरी दर्ता भएको छ। सांसद पौडेल सोमबार रासोपाका नेता तथा कार्यकर्ता सहित इलाका प्रहरी कार्यालय गरुडा पुगेर लिखित जाहेरी दर्ता गराएका हुन्। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी शङ्कर प्रसाद आचार्यले घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा अनुसन्धान कार्य तीव्र पारिएको बताएका छन्। दोषीहरूको पहिचान र पक्राउको लागि प्रहरी सक्रिय रूपमा परिचालन भइसकेको बताइएको छ। जाहेरी दर्ताको क्रममा सांसद पौडेलसँगै पुगेका रासोपा नेता जनकराज भारतीले 7 दिन बितिसक्दा पनि घटनामा संलग्न व्यक्तिहरू पक्राउ नपर्नु चिन्ताजनक विषय रहेको बताए। उनले जनप्रतिनिधिमाथि भएको सार्वजनिक आक्रमणमै प्रहरीले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको अवस्थामा सर्वसाधारणमाथि हुने घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे गम्भीर प्रश्न उठेको टिप्पणी गरे। यसैबीच रासोपा रौतहटले घटनाका दोषीलाई 24 घण्टाभित्र पक्राउ गरी कानुनी दायरामा नल्याइए कडा आन्दोलनमा उत्रने चेतावनी दिएको छ। गत बिहिबार राति रौतहटको गढीमाई नगरपालिका 4 पर्सगाउँ स्थित रामजानकी मठमा स्थानीयसँग भेटघाट तथा छलफल गरिरहेको बेला सांसद पौडेलमाथि पछाडिबाट कालो मोसो प्रहार गरिएको थियो। कार्यक्रम समापनतर्फ अघि बढिरहेको बेला राति करिब 8 बजे 4-5 जनाको समूहमा आएका युवाले पोस्टर र पर्चा छर्दै नाराबाजी गरेका थिए। त्यस क्रममा उनीहरूले पछाडिबाट सांसद पौडेलमाथि कालो मोसो प्रहार गरी फरार भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनापछि जिल्लाको सुरक्षा व्यवस्था थप कडा पारिएको छ। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको स्वास्थ्य अवस्था जटिल बनेको छ। प्याङ्क्रियासको क्यान्सरपछि उपचाररत श्रेष्ठको अवस्था जटिल बन्दै गएको छोरा सम्पूर्ण श्रेष्ठले जानकारी दिएका हुन्। प्याङ्क्रियासमा अघिल्लो वर्षदेखि नै समस्या देखिएपछि नर्भिक धुलीखेल अस्पतालमा उपचारपछि अघिल्लो वर्ष श्रेष्ठको दिल्ली स्थित एपोलो अस्पतालमा उपचार भएको थियो। उनलाई क्यान्सरमा किमो दिएको थियो। 3 महिना उपचारपछि उनी स्वदेश फर्किएका थिए, तर त्यसपछि उनी थला पर्दै गएका थिए। पछिल्लो 9-10 दिनदेखि जाउलाखेल स्थित हेलियस अस्पतालमा आइसियुमा उपचार भइरहेको छोराले जानकारी दिएका छन्। यसअघि हरिसिद्धि मेडिसिटी अस्पतालमा पनि उपचार गरायौं, तर पछिल्लो समय जाउलाखेल स्थित हेलियस अस्पतालको आइसियुमा उपचाररत हुनुहुन्छ। श्रेष्ठले काङ्ग्रेसको कार्यवाहक सभापति उपसभापति भएर काम गरेका थिए। राजाको प्रत्यक्ष शासनमा तत्कालीन काङ्ग्रेसको प्रजातान्त्रिकका सभापति शेरबहादुर देउवालाई जेल हाल्दा श्रेष्ठले नै पार्टी चलाएका थिए। उनी काङ्ग्रेसका पुराना मध्येका नेता हुन्। गत पुसमा विशेष महाधिवेशनमा श्रेष्ठले भिरकुटी मण्डपमा गरेको भाषण निकै चर्चित पनि भएको थियो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा द्विपक्षीय झडपपछि उत्पन्न तनाव थप भड्किएपछि स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन नेपाली सेना परिचालन गरेको छ। जारी कर्फ्यू आदेशको प्रवाह नगरी सोमबार प्रदर्शनकारीहरूले सडकमा मोटरसाइकल जलाएर टायर बालेर तोडफोड र आगजनी सुरु गरेपछि हतियारधारी सेनाको टोली ब्यारेकबाट निस्किएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो उपस्थिति हुँदा हुँदै पनि कर्फ्यूलाई अवज्ञा गर्दै उत्तेजित भिड नियन्त्रण बाहिर जान थालेपछि सेनाको सहयोग लिनु परेको हो। आइतबार राति धार्मिक झण्डा हटाउने र मन्दिरमा ठूलो स्वरमा डीजे बजाएको विषयलाई लिएर दुई समुदायबीच भिडन्त हुँदा सुरक्षाकर्मीले चलाएको गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। सँगसँगै सुनसरीमा आइतबार राति भएको झडपमा घाइते थप एकजनाको पनि मृत्यु भएको जानकारी प्राप्त भएको छ। सो झडपमा घाइते भएका ओमप्रकाश मेहताको उपचारकै क्रममा मृत्यु भएको देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताले बताएका हुन्। यो सँगै उक्त झडपमा परेर ज्यान जानेको संख्या 2 पुगेको छ। यसअघि सोमबार अर्का एक घाइतेको मृत्यु भएको थियो। मृत्यु हुने दुवैजनाको नाम एउटै रहेको मेहताले जानकारी दिएका छन्। झडपमा परेर करिब 15 जना सुरक्षाकर्मी घाइते भएका थिए। घाइते सबैको सुनसरीका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले गृहमन्त्री सुधन गुरुङको राजीनामा मागेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच तनाव उत्पन्न भएपछि प्रहरीले चलाएको गोली लागेर दुईजनाको मृत्यु भएपछि बास्कोटाले गृहमन्त्री गुरुङको राजीनामा मागेका हुन्। घटनामा प्रहरी सहित 21 जना प्रदर्शनकारी घाइते भएका छन्। कर्फ्यूबीच आगजनी र तोडफोड सुरु भएपछि नेपाली सेना ब्यारेकबाट निस्किएको हो। उनले गृहमन्त्रीलाई लक्षित गर्दै टिओबी प्रतिनिधि संसदको रोस्टममा फेरि सुकसुकाउँदै रुने टिप्पणी गरेका छन्। सभा हलमा केही डाँको छोड्दै भक्कानिन्छन्, पानी पिउँदै भन्छन्, हाम्रा भाइ बहिनीमाथि गोली चलेकोमा आफूलाई कति पीडा भइरहेको छ। बाहिर केही रफू मिडिया गिडगिडाउँदै भन्छन्, दोषी ती मान्छेको थियो जसले गोली खाए, जवाफदेहिता भई राजीनामा देऊ, गोकुल बास्कोटाको सुझाव रहेको छ। यसैगरी जेएनजी आन्दोलनका नेता रवि किरण हमालले सुनसरीको देवानगञ्जमा आइतबार राति भएको गोलीकाण्डको पूर्ण नैतिक तथा राजनैतिक जिम्मेवारी गृहमन्त्री सुधन गुरुङले लिएर पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। श्रावण सोमबारको धार्मिक अनुष्ठानमा सहभागी हुन जाने क्रममा ज्यान गुमाएका ओमप्रकाश मेहताप्रति गहिरो दुःख व्यक्त गरेका हमालले शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गरेका छन्। हमालले निहत्या नागरिकमाथि घातक बल प्रयोग गरिनु अत्यन्त गम्भीर विषय भएको उल्लेख गर्दै घटनाको तत्काल निष्पक्ष, स्वतन्त्र र विश्वसनीय छानबिन हुनुपर्ने बताएका छन्। उनले यो घटना सार्वजनिक उत्तरदायित्वको गम्भीर असफलता भएको उल्लेख गर्दै सुरक्षा निकायका गतिविधिप्रति गृहमन्त्री गुरुङले नैतिक र राजनीतिक दुवै जिम्मेवारी स्वीकार गरी पदबाट राजीनामा दिनुपर्ने धारणा राखेका छन्। निर्माण सुरु भएको करिब 7 वर्षपछि धादिङ र काठमाडौँ जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। सुरुङ मार्गको सोमबार विशेष कार्यक्रमको बीच उद्घाटन गरिएको छ। सुरुङ मार्गको शिलान्यास तथा टनेलको ब्रेक थ्रु गर्ने काम विगतमा प्रधानमन्त्रीहरूबाट हुने गरेको भए पनि उद्घाटन सामान्य तरिकाले गरिएको छ। उद्घाटनको लागि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पुगेका थिए भने आयोजना निर्माणको पक्षबाट नेपालको लागि जापानी राजदूत मायादा तोरु र जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको उपस्थिति रहेको थियो। सुरुङको उद्घाटन सोमबार गरिएको छ। सुरुङको काठमाडौँपट्टिको प्रवेशद्वारमा आयोजित कार्यक्रमको ब्यानरमा माननीय पूर्वाधार विकास मन्त्री श्री सुनिल लम्सालज्यूबाट नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग उद्घाटन कार्यक्रम लेखिएको थियो। तर सुरुङको औपचारिक उद्घाटनमा 60 वर्षीय कर्मचारी पूर्णबहादुर जोशीले काटे। उनी सुरुङ मार्ग निर्माणको सुरुवातदेखि नै यही आयोजनामा कार्यरत रहेका थिए। सुरुङ मार्गको तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीले 4 कार्तिक 2076मा शिलान्यास गरेका थिए। आयोजनाको निर्माण 42 महिनामा पूरा गर्ने गरी जापानको हाजमा आन्दो कर्पोरेसनले ठेक्का लिएको थियो। तर कोरोना महामारीसँगै मुआब्जा लगायत विवादको कारण निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। 2.68 किलोमिटर दूरीको यो सुरुङ मार्ग निर्माणमा 29 अर्ब रुपियाँ लगानी गरिएको छ। यसैगरी पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यासको क्रममा स्थापित शिलालेख हराएको बारे स्पष्टीकरण दिएका छन्। सोमबार काठमाडौँको नागढुङ्गामा नेपालकै आधुनिक सुरुङ मार्गको उद्घाटन गरेका उनले इतिहास र भूतलाई सधैँ सम्मान गर्नुपर्ने बताए। नागढुङ्गामा रहेको शिलालेख गायब पारिएको होइन, हामी फेरि पुनर्स्थापना गर्नेछौँ। हामीले भूतलाई एकदमै सम्मान गर्नुपर्छ। यसअघि यसबारेमा केही केही कुरा आएको थियो। शिलान्यासको क्रममा राखिएको शिलालेख सुरुङ मार्गको पूर्वाधार बनाउने क्रममा झिकेर सडक विभागमा राखिएको छ। उनले नागढुङ्गाबाट झिकेर बबरमहल स्थित सडक विभागको कार्यालयमा राखिएको शिलालेख गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनकै क्रममा हराएको बताएका छन्। उनले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई नेपालकै आधुनिक भने करिब 29 अर्ब रुपियाँ लगानीमा बनाइएको मुलुककै पहिलो व्यक्तिगत व्यवस्थित यातायात सुरुङ मार्गको शिलान्यासको 7 वर्षपछि उद्घाटन गरिएको हो। पहिलो चरणमा आपतकालीन परियोजनामा प्रयोग हुने सवारीले सुरुङ प्रयोग गर्न पाउनेछन्। त्यसपछि चरणबद्ध ढङ्गले अन्य निजी र सार्वजनिक सवारीले सुरुङ मार्गको प्रयोग गरेर काठमाडौँ आउन जान पाउने भएका छन्। सँगसँगै यही प्रसङ्गमा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग उद्घाटनको केही समय अघि केही स्थानीयले विभिन्न माग राख्दै विरोध प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा आयोजित प्रदर्शनमा सहभागीहरूले सुरुङ मार्गसँगै निर्माण हुनुपर्ने आकाशे पुल यथाशीघ्र निर्माण गर्न, सडक पेटी फराकिलो बनाउन, आयोजनाबाट प्रभावितलाई रोजगारी सुनिश्चित गर्न, जेब्रा क्रसिङ तथा ट्राफिक लाइटको व्यवस्था पर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शन स्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले मूल सडकमै प्रदर्शन गर्न खोजेपछि प्रहरीले त्यहाँबाट हटाएको हो। स्थानीयले आफ्ना माग तत्काल सम्बोधन गर्न सरकार र सम्बन्धित निकायसँग आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागढुङ्गा सुरुङ मार्गबाट केपी शर्मा ओलीको अभिलेख हटाइएको बारे प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका शाहीले हिजो राजाको पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने बताए। नागढुङ्गा सुरुङ मार्गबाट केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइरहेको छ। यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायौ, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए। आफ्नो धारणा स्पष्ट पार्न शाहीले एक पुरानो कथाको उदाहरण दिएका छन्। उनले लेखेका छन्, एकजना छोराले आफ्नो वृद्ध आमालाई डोकोमा बोकेर भिरबाट फाल्न लगेछ। आमालाई फालेर फर्किएपछि उसको सानो छोराले भन्यो, बुवा त्यो डोको चाहिँ नफाल्नुहोस् है, राखिराख्नुहोस्, भोलि तपाईँ बुढो भएपछि तपाईँलाई फाल्न पनि यही डोको काम लाग्छ। आज ठ्याक्कै यस्तै भएको छ। आज अरूको इतिहास मेटाउने पालो तपाईँको होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को कोही तयार भएर बसेको हुन्छ, शाहीको भनाइ रहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीबीएस प्रथम सत्रको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै सार्वजनिक भएको घटनालाई लिएर नेकपा एमालेका नेता महेश बस्नेतले शिक्षा मन्त्री सस्मित पोखरेलमाथि नैतिक जिम्मेवारीको प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बस्नेतले भारतमा प्रश्नपत्र चुहावट प्रकरणपछि सम्बन्धित मन्त्रीले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको प्रसङ्ग स्मरण गराएका हुन्। भारतमा प्रश्नपत्र चुहावट भयो, कक्रोच पार्टी सडकमा उत्रियो, मन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिए, उनले लेखेका छन्। नेपालमा भने त्रिभुवन विश्वविद्यालयको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र बाहिरिए पनि त्रिवी साइबर ब्युरोलाई पत्रचार गर्ने र छानबिन समिति बनाउने काममै सीमित रहेको उनको टिप्पणी रहेको छ। यता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले घटनामा संलग्न दोषीलाई कानुनी कारबाही गरिने बताएका छन्। उनले प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले प्रश्नकर्तालाई दिएको धम्कीपूर्ण अभिव्यक्ति यतिबेला भाइरल बनेको छ। आफ्नै निर्वाचन क्षेत्र कैलालीको लम्कीचुवा अस्पतालको विषयमा छलफल गर्ने क्रममा प्रश्नकर्ताले सोधेपछि आक्रोशपूर्ण अभिव्यक्ति दिएका हुन्। भाइरल भिडियोमा सांसद खनालले औँला ठडाउँदै भनेका छन्, कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ। यस्ता मान्छेलाई त तपाईहरूले सदस्यमा राख्नु भएको छ, अनधिकृत बोल्न मिल्छ, कसले फोन गर्यो प्रमाण छ तपाईसँग, उनले प्रश्न तेर्साएका छन्। भिडियो सार्वजनिक भएपछि यतिबेला उनको चौतर्फी आलोचना भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमतिलाई लिएर दुवै पार्टीमा असन्तुष्टि बढेको छ। विगतका कमी कमजोरीको गम्भीर समीक्षा नगरी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता स्वार्थ केन्द्रित सहमति गरेको भन्दै दुवै पार्टीमा असन्तुष्टि बढेको देखिएको छ। एमाले र नेपाली काङ्ग्रेस बीच 2081 असारमा भएको 7 बुँदे सहमति भत्किएपछि वामपन्थी गठबन्धन बनाउन ओली र प्रचण्ड निरन्तर छलफलमा रहेका थिए। छलफललाई निष्कर्षमा पुर्याउन दुवै पार्टीले कार्यदल स्तरमा निरन्तर संवाद गरेका थिए। एमालेबाट उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेकपाबाट वर्षमान पुन, प्रमेश हमाल उक्त संवादमा सहभागी रहेका थिए। एमालेसँग सहकार्य गर्ने विषयमा नेकपाका संयोजक प्रचण्डले सहसंयोजक नेपालसँग पटक पटक संवाद गरेका थिए। साउन 2 गते श्रीलङ्का भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रचण्डले नेपालकै सहमति अनुसार साउन 5 गते ओलीसँग 2 घण्टा लामो छलफल गरेका थिए। शीर्ष नेताहरूका अनुसार 8 गते बेलुका र 9 गते बिहान पनि एमालेसँग सत्ता समीकरण बनाउने विषयमा प्रचण्ड र नेपालबीच संवाद भएको बताइएको छ। प्रदेश सत्ता समीकरण बनाउने विषयमा एमालेसँग मात्र नभई काङ्ग्रेससँग पनि सहमति गर्नुपर्नेमा नेपालले जोड दिएका थिए। नेकपा एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्टि जनाएका नेता माधव कुमार नेपाललाई भेट्न पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड उनकै निवास पुगेका छन्। शनिबार एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संयोजक प्रचण्डले गरेको 3 बुँदे सहमतिप्रति नेपाल पक्षले तीव्र असन्तुष्टि जनाउँदै आएको छ। सोही विषयलाई लिएर असन्तुष्ट बनेका नेपालले आइतबार नयाँ बानेश्वर स्थित अर्याल होटेलमा आफू निकट नेताहरूसँग आन्तरिक छलफल समेत गरेका थिए। पार्टीभित्र विवाद बढ्ने संकेत देखिएपछि प्रचण्डले सोमबार नेपाललाई फकाउन कोटेश्वर स्थित उनकै निवासमा पुगेका हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले दुई पार्टीमा लडाकु हुँदाहुँदै छापामार शैलीमा प्रदेश सरकारमा सहमति गरिएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत एमाले र नेकपा बीचको 3 बुँदे सहमतिप्रति कटाक्ष गरेका छन्। आफ्नो पार्टीमा लडाकु छैन, सहभागिता छैन, पारदर्शिक नियत र प्रक्रियामा प्रश्नै प्रश्न, पटक पटक उही गल्ती, जवाफदेहिता खोइ, उनले कवितात्मक शैलीमा लेखेका छन्। एमाले र नेकपा बीच 3 प्रदेश एमाले 2 प्रदेश नेकपाले लिने गरी शनिबार सहमति भएको थियो। यसको दुवै पार्टीभित्र विरोध भइरहेको छ। नेताहरूले सार्वजनिक रूपमै असहमति जनाएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले कैलालीको गेटामा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै शैक्षिक सत्रदेखि अध्यापन सुरु नभई आफू पनि अनसन बस्ने चेतावनी दिएका छन्। डडेलधुरा जाने क्रममा डोटीको बुडरबाट सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गरेका हमालले यस्तो बताएका हुन्। हमालले अनसन आन्दोलनको नेतृत्व गर्न आफू तयार रहेको बताए। गेटामा अस्पताल र मेडिकल शिक्षाको अध्यापनको सपना वर्षौंदेखि पूरा हुने अपेक्षा रहेको बताउँदै उनले पदाधिकारी को रहन्छ भन्ने विषयमा सुदूरपश्चिमवासीको सरोकार नभएको बताएका छन्। आत्मदाहको प्रयासपछि गम्भीर घाइते भएका कैलालीको धनगढी उपमहानगरपालिका 7 का 35 वर्षीय ज्योति चौधरीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गत शनिबार साँझ आफ्नै घरभित्र शरीरमा आगो लगाएपछि चौधरी घाइते भएका थिए। उनको शरीरको करिब 60% भाग जलेको अवस्थामा आफन्तले तत्काल उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढीमा भर्ना गरेका थिए। त्यहाँबाट थप उपचारको लागि भेरी अस्पताल नेपालगञ्ज रिफर गरिए पनि आफन्तले उनलाई सिधै काठमाडौँ लैजाँदै गरेका थिए। त्यसै क्रममा सोमबार बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक कैलाश सिंह विष्टले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। गायक तथा बाल कलाकार अशोक दर्जीले आफूमाथि कुटपिट र धम्की दिनेहरू विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाएका छन्। आइतबार सामाजिक सञ्जालमा आफूलाई कुटपिट गरिएको भिडियो सार्वजनिक भएपछि दर्जीले झापाको बिर्तामोड स्थित अनारमनी इलाका प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। दर्जीले शनिश्चरीका अङ्कित प्रधान सहित दुईजना विरुद्ध कारबाहीको माग गर्दै उजुरी दिएका छन्। पैसाको माग गर्दै आफूलाई कुटपिट गरेको उक्त भिडियो एक महिना अघि नै खिचिएको उनले उजुरीमा उल्लेख गरेका छन्। भिडियो हटाउन आग्रह गर्दा पनि अस्वीकार गरी अहिले सार्वजनिक गरिएको दर्जीको भनाइरहेको छ। यस घटनाको चौतर्फी विरोध भइरहेको छ भने कलाकार र फ्यानहरूले दोषीलाई कडा कारबाहीको माग गरेका छन्। सार्वजनिक 31 सेकेन्डको भिडियोमा त गायककार मान्छे पैसा खाने अर्काको भन्दै एक युवकले दर्जीलाई बीच सडकमै गालामा थप्पड हानिरहेका छन्। दर्जी भने निरीह देखिएका छन्। भिडियोमा युवकहरूले बिचराको तनावको पैसा लगिदिने, दुःख गरेर कमाएको पैसा लैजाने, गायककार भएर पैसा लगिदिने, के गरेको पैसा, पैसा कहिले दिने लगायतका शब्द सुनिएको छ। एक युवकले दर्जीलाई कुटपिट गरिएको भिडियो खिच्न आग्रह गरेका छन्। दर्जीलाई कुटपिट गरिरहेका अर्का युवकले घटनाको भिडियो गरिरहेको देखिएको छ।
नवलपरासी बर्दघाट सुस्ता पूर्वमा अचेत अवस्थामा फेला परेका दुईजना महिलाको मृत्यु भएको छ। गैंडाकोट नगरपालिका 10 अकलामाई मन्दिर नजिक अचेत अवस्थामा फेला परेका दुई महिलालाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। बागलुङ घर भई हाल गैंडाकोट 12 हर्कपुरमा डेरा गरी ज्याला मजदुरी गर्दै आएकी 38 वर्षीय कविता राई र भोजपुर घर भई हाल गैंडाकोट 10 पितौजी स्थित गाई फार्ममा काम गर्दै आएकी करिब 45 वर्षीय कान्छी राईको मृत्यु भएको हो। अकलामाई मन्दिर नजिकको चौरमा पूर्व पश्चिम राजमार्गको बायाँपट्टि दुई महिला अचेत अवस्थामा रहेको सूचना प्राप्त हुन साथै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। टोलीले दुवैजनाको तत्काल उद्धार गरी भेडाबारी स्थित नगर अस्पताल पुर्याएको भए पनि उपचारकै क्रममा चिकित्सकले दुवैलाई मृत घोषणा गरेका थिए। प्रारम्भिक अनुसन्धानको क्रममा घटनास्थलबाट बियरका बोतल र कुरमुरेका प्याकेट फेला परेका छन्। यस्तै मृतकहरूको शरीरमा बाहिरी चोटपटक नदेखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको बुझिएको छ। मकवानपुरको थाहा नगरपालिका 10मा 41 वर्षीय आसमान गोपालीको हत्या प्रकरणमा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धानको क्रममा घटनास्थल नजिकैको होटेलमा सोही दिन बसेका 6 जनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आसमान आइतबार हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ स्थित यातायात व्यवस्था कार्यालय नजिकै शङ्कास्पद अवस्थामा मृत फेला परेका थिए। उनको शव सडकबाट करिब 20 मिटर तल झाडीमा भेटिएको थियो। शरीरका विभिन्न भागमा चोटपटक देखिएपछि प्रहरीले सुरुदेखि नै घटनालाई शङ्कास्पद मानेर अनुसन्धान अघि बढाएको थियो। पोस्टमार्टमको प्रारम्भिक प्रतिवेदनले पनि उनको मृत्यु सामान्य नभई कुटपिट वा अन्य आपराधिक घटनासँग सम्बन्धित हुन सक्ने सङ्केत गरेको प्रहरीको भनाइ रहेको छ। बैतडीमा घाँस काट्ने क्रममा ढुङ्गा लागेर एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा दशरथ चन्द नगरपालिका 1 की 22 वर्षीय अस्मिता भट्ट रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। उनका अनुसार सोमबार सुनरिया गाउँपालिका 2 कैल डाँडा क्षेत्रमा घाँस काटिरहेको बेला माथिबाट खसेको ढुङ्गा लागेर भट्टको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रवक्ता सिंहले जानकारी दिएका छन्। कैलालीको कैलाली गाउँपालिकामा विषालु सर्पले टोकेर एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार राति करिब 9 बजेतिर कैलाली गाउँपालिका 5 जबदहवा निवासी 29 वर्षीय हेमन्त चौधरीलाई आफ्नै खेतबारीमा काम गरिरहेको बेला सर्पले टोकेको थियो। सर्पदंशपछि उपचारको लागि उनलाई राति नै सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएको थियो। उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिएका हुन्। मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारलाई बुझाइएको प्रहरीले जानकारी दिएको छ। मोरङको सुनवर्सी नगरपालिकामा एक किशोरीलाई 5 जना युवकले सामूहिक रूपमा बलात्कार गरेको घटना सार्वजनिक भएको छ। आरोपी 5 युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार यही साउन 3 गते बिहानको समयमा मोरङको रङ्गेली नगरपालिका 3 आमतोला बस्ने 18 वर्षीय सिटी सवारी चालक मोहम्मद अरमानले ती किशोरीलाई ललाई फकाई रङ्गेली 7 स्थित युमी क्याफेमा पुर्याएका थिए। त्यहाँ उनले किशोरीलाई जबरजस्ती करणी गरेपछि सोही क्याफेका सञ्चालक सोनवर्सी 1 बस्ने 21 वर्षीय सुमन कुमार शाहले पनि किशोरीमाथि जबरजस्ती करणी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसैगरी साउन 4 गते राति 9 बजे रङ्गेली 7 बस्ने 20 वर्षीय करण मण्डलले पनि पीडित किशोरीलाई क्याफेमा पुर्याएका थिए। त्यहाँ मण्डलसहित रङ्गेली 7 बस्ने 18 वर्षीय प्रियांशु शाह र रङ्गेली 6 बस्ने 18 वर्षीय ऋतिक यादवले उनलाई सामूहिक रूपमा जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। पीडितको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको संयुक्त प्रहरीको टोलीले घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ।
ठाउँ ठाउँमा खसेको पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। सोमबार 17 किलो र सिमलताल नजिक लेदो र ढुङ्गा सहितको पहिरो खसेपछि सडक बन्द भएको थियो। सडक डिभिजन कार्यालय चितवनका सूचना अधिकारी एवं इन्जिनियर कृष्ण आचार्यका अनुसार 17 किलोमा खसेको ढुङ्गा र सिमलताल नजिक खसेको लेदो सहितको पहिरो पन्छाएर सडक दुईतर्फी रूपमा सञ्चालनमा ल्याइएको हो। दुवै ठाउँमा तत्काल पहिरो पन्छाएर एकतर्फी सडक खुलाइएको थियो। क्रमशः सवारी चाप कम भएपछि दुवै ठाउँको पहिरो हटाएर दुईतर्फी रूपमा सञ्चालनमा ल्याइएको जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।